तोलो भेट जमाना भिन्दै म त नि। भिडियो लसी चाहिँ नि फेसबुक ढङ्ग।
आसे
आया।
आमा खोइ।
त्यहीँ त्यहीँ।
दाइले लगाइदिनु।
तपाईँलाई लगाइदिन्छु। यसरी समात्नु त, यसरी समात्नु।
यसरी आउने,
यसरी यसरी।
यसरी हो।
बुवा, यसो यसो साइडै बुवा, यता यता आउनु त, यता।
कुरा दाइले के छु, यो चिप्लो छ, चिप्लो छ।
ल जानु, अलि अगाडि, अलि अगाडि जानु
है। फोटो त्यही परि के।
ल।
ट्याक्क ट्याक्क गर्नु।
आफ्नो दसैँ हामी।
होइन, ट्याक्क ट्याक्क लगाइदिनु। त्यो फर्काउनु पर्दैन। त्यसरी ट्याक्क ट्याक्क लगाइदिनु, एउटै हातले लगाइदिनु।
यहाँ भयो तपाईँ एउटा लगाए हुन्छ।
हजुर अगाडि अगाडि जानु।
हामी पहिले जाने कि?
ल।
अगाडि अगाडि बढ्नु। ल नेल्सन र कुमारी यहाँ टिका लगाउने फटफट गएर फोटो खिच्ने ठाउँ थुप्रै छ उहाँ। स्टेजमा जति खिच्यो भने पाइन्छ उहाँ पुरा।
अहिले फ्रेसमा छ नि त, अहिले फ्रेसमा पाएको बेलामा खिचिहाल्यो। खिच त एउटा। भनेको होइन, बसिहाल्यो, खिचिहाल्नु भने खिचिदियो।
स्योला सिरारी मरैटा झलला, हो स्योला सिरारी मरैटा झलला, चु जिन्दगी क्युइ मिरला स्यो तम्बिस्या क्योङला। हो चु जिन्दगी क्युइ मिरला स्यो तम्बिस्या क्योङला।
जिन्दगी क्योइ मिरला स्यो तम्बिस्या क्योङला। हो चु जिन्दगी क्योइ मिरला स्यो तम्बिस्या क्योङला।
नारे थुबर मोब नारे तोबर पोब, हो नारे थुबर मोब नारे तोबर पोब, पोना पोना ngosyola ngaji bele khoba, ngaji bele khoba, पोना पोना ngosyola ngaji bele khoba, ngaji bele khoba, ngosyola sirari maraita jhalala.
चुसे क्यौलाई खोबा लोलो क्यौ दे तोबा, हो चुसे क्यौलाई खोबा लोलो क्यौ दे तोबा, अरू थिमकी बिरा इशारा जी पोबा, इशारा जी पोबा, अरू थिमकी बिरा इशारा जी पोबा, इशारा जी पोबा।
Ngosyola sirari maraita jhalala, हो ngosyola sirari maraita jhalala, चु जिन्दगी क्युइ मिरला स्यो तम्बिस्या क्योङला। हो चु जिन्दगी क्युइ मिरला स्यो तम्बिस्या।
दही परो हो है, टोपी
यसो है। पैसा छैन, रित्तो नि भयो। अहिले दुलाले हालिदिन्छ भन्नु न, दुलाले हालिदिनुहुन्छ एकैचोटि।
कैसो? ल भयो।
पानी खोइ पानी सानी ल्याउनु पर्यो जन्ती पार्टीले।
कसरी बस्यो मनमा माया बिर्सौँ कसरी।
न्यानो न्यानो उनैको पछ्यौरी बस्यो मनमा माया बिर्सौँ कसरी। न्यानो न्यानो उनैको पछ्यौरी बस्यो मनमा माया बिर्सौँ कसरी। बस्यो मनमा माया बिर्सौँ कसरी।
आहा राखे मैले तिम्रो माया पहिलो दर्जामा, लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा। राखे मैले तिम्रो माया पहिलो दर्जामा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। आहा राखे मैले तिम्रो माया पहिलो दर्जामा। लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। आहा राखे मैले तिम्रो माया पहिलो दर्जामा।
सोचिसके यही नातामा जुनी बिताउने, हजुर नै हो मनको राजा।
धेरै टिका लाएर गर्नु।
त्यही हात यता ल्याउनु हो।
जन्म घर आमाको काख बाबाको माया छोडी परै घरमा बाँध्न आयो पिरतीको डोरी। हो जन्म घर आमाको काख बाबाको माया छोडी परै घरमा बाँध्न आयो पिरतीको डोरी। मनैको दरबार, मनैको दरबारमा राखुला तिमीलाई सुनैको दरबारमा भन्दा तिम्रै काखमा निदाउन पाऊ गरी आँखै बन्द। ए हजुर मेरी हजुर, ए हजुर मेरी हजुर।
भाग्य पनि एउटै हाम्रो एउटै भयो चिना, शिव पनि आधा थिए पार्वती बिना। ओ भाग्य पनि एउटै हाम्रो एउटै भयो चिना, शिव पनि आधा थिए पार्वती बिना। मनैको दरबार, मनैको दरबारमा राख मलाई सुनैको दरबारमा भन्दा, तिम्रै काखमा निदाउन पाऊ गरे आँखै बन्द। ए हजुर मेरो हजुर, ए हजुर मेरो हजुर।
जुनैमा माग जुनैमा दिउला तारामा माग तारा, यस्तो माया गर्छु कि तिमीलाई बिर्सने छौ सारा। हो जुनैमा माग जुनैमा दिउला तारामा माग तारा, यस्तो माया गर्छु कि तिमीलाई बिर्सने छौ सारा। मनैको दरबार, मनैको दरबारमा राखुला तिमीलाई सुनैको दरबारमा भन्दा तिम्रै काखमा निदाउन पाऊ गरी आँखै बन्द। ए हजुर मेरी हजुर, ए
खिच्छु अनि हुन्छ, एक टुक्का एक मिनट खिच्छु अनि। ए नाच्नु नाच्नु। ल आयो, ल भिडियो। कि कति कति भित्र भन्थ्यो कि अझै छ 3-4 दिन ल्याइदिन्छु भन्नु है, फोन गर्नुभयो भने उहाँले। जुत्ता चोर्ने मैया होइन।
सँगसँगै जिउला नि, जोबन दिउँला नि, जोबन दिउँला नि, जोबन दिउँला नि। झलीको पागल भए झनै म। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि। फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, ए नजिक आइदिउँ त। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
कति राम्रो हौ त नि, दिलमै छौ त नि, दिलमै छौ त नि, ए दिलमै छौ त नि। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा।
जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला। ओ जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला।
जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला।
जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला।
भन्दा छाबै।
छाबै। जिन्दगी क्युइ मिरलस्यो तम्बिस्या क्योङला।
चिनाउन त पर्यो, नछेक्ने। गफ हान्छ नि यिनले फेरि यार। गफ नाना भिडियो कल गर मलाई।
हा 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 हा। सोल्टिनीको शिरैमा चन्द्रमा, सोल्टिनीको शिरैमा चन्द्रमा, बिहाबारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको शिरैमा चन्द्र, आहा, सोल्टिनीको शिरैमा चन्द्रमा, बिहाबारी बाइसमा माया लाउने पन्ध्रमा, सोल्टिनीको शिरैमा चन्द्र, आहा, सोल्टिनीको शिरैमा चन्द्रमा, सोल्टिनीको शिरैमा चन्द्र, आहा, सोल्टिनीको शिरैमा चन्द्रमा।
सोल्टी जिउले कति जानेको, सोल्टी जिउले कति जानेको, भेट्न साथै सुटुक्कै नजरैले हानेको, सोल्टी जिउले कति जाने, सोल्टी जिउले कति जानेको, भेट्न साथै सुटुक्कै नजरैले हानेको, सोल्टी जिउले कति जाने, सोल्टी जिउले कति जानेको, सोल्टी जिउले कति जाने, सोल्टी जिउले कति जानेको।
हा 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 हा। चटकै छिनेको कम्मरमा, चटकै छिनेको कम्मरमा, आँखा त्यही परिगयो मेरो पहिलो नम्बरमा, चटकै छिनेको कम्मर, आहा, चटकै छिनेको कम्मरमा, आँखा त्यही परिगयो मेरो पहिलो नम्बरमा, चटकै छिनेको कम्मर, आहा, चटकै छिनेको कम्मरमा, चटकै छिनेको कम्मर, आहा, चटकै छिनेको कम्मरमा।
हल्ला गर्दै किन हिँडेको, हल्ला गर्दै किन हिँडेको, बल्ल
जित्न दिएको, जित्न दिएको।
फर्किन ल खै राख ल यो सामान ल यहाँ किन काछे म होइन।
म त्यो लैजाउँ क्या।
आज बाँकी खै माहौल ल छुरी हेर्छ। होइन यो समाउनु समाउनु न। अनि के गर्नु? यसो गर्नु पर्यो। झुरी दिनु के भन हजुरहरूको भयो। आजसम्म हाम्रो थियो, अब हजुरहरूको भयो, सिक्यो। कुरा बुझ्नुभयो नि? ल यो लैजाउनुहोस्, यो लैजाउनुहोस्। हजुरहरूले निकालिहाल्नु अर्को आशा।
हो, ल।
भान्जीलाई
भयो।
मोती निकाल्नु, मोती पाल्छ कि बच्चा पाला जा। ल।
ल के खाएको? दारू हो? छिटो, कति हजार माग्ने हो? खै त जुत्ता, जुत्ता खै त? खै कति छ? ल गर्नु त हो। अनि
आयो ताई भयो क्या अब यहाँ
ए यसो
जुत्ता लगाइदिए।
लगाइदिउँ लगाइदिउँ।
जति हाल्ने खासी हाल्ने खाने है।
ल है, ओहो।
उता दिदीलाई मिल्छ।
कुसाले सुन्नु भएन, अलि चर्को भन। हो त्यतिखेर भिडियो हो क्या, भिडियो केटालाई इन्क्लुड गरिदिनु।
काट्ने।
ठिकै हो त पनि।
नडराउनु न, केही हुन्न। ल भयो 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 भयो।
भन्न चाहे जति पनि अगाडि आमा समूहहरू नाचिराख्नु भएको छ सम्पूर्ण यतातिर फर्किनु होला कि आज हाम्रो शुभ ढोक भेटको अन्तिम अन्तिम चरणमा छ। आज हामी आफ्नो हाम्रो छोरीलाई बिदाई गर्ने कार्यक्रमको इको धेरै भयो। बर्खाको बेलामा पनि पानी पनि पर्न लाग्छ, त्यही कारणले हामी एकदम छिटो नै हाम्रो छोरी ज्वाइँले बिदाई गर्ने के अरे बिदाई गर्ने भनेर चाहिँ अलिअलि छिटो नै के अरे अन्तिम चरणमा छ। हामी हाम्रो छोरीलाई बिदाईको कार्यक्रममा छ। यसै कार्यक्रममा के अरे अन्तिम कार्यक्रमको लागि नै आसन ग्रहणको लागि सबभन्दा पहिले त हाम्रो छोरी ज्वाइँ कुमारी तमुसो र देलसन तमुलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दछु। छोरी कुमारी तमुसो अनि देलसन, नेल्सन हो कि देलसन है, मान्छेले भन्दैमा अलिक फरक पर्न सक्छ। कमै ज्वाइँको तर्फबाट अनि छोरीको तर्फबाट यही पारा धोका भिलपरी होइन हाम्रो के अरे कान्छा हाम्रो खेगी पछि खेगी मटक कान्छा र बाँचो हर्क गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कन्ती तमुसो अनि बाबा चाहिँ श्यामबहादुर तमुलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबैले ताली बजाएर अलिकति ताली बजाएर हौसला अफजाइ गर्नु होला है। यसै गरी ज्वाइँको तर्फबाट, ज्वाइँ देलचन्दको तर्फबाट बाबा स्वर्गीय देवराज तमुलाई नै सम्झना चाहे। उहाँको के अरे आत्माले चिर शान्तिको लागि हामी भावपूर्ण श्रद्धाञ्जली गर्न पनि चाहे हाम्रो सम्पूर्ण तमु समाज गोर्खालीको तर्फबाट। अनि हामी छोरी ज्वाइँ इष्टमित्र के अरे आमा चाहिँ गीतामाया तमुसुलाई पनि
होइन, मैले भनेको चन्द्रकुमारी होइन, त्यही हो, त्यही हो, त्यही हो। गीताकुमारी हो, गीतामाया,
चन्द्रकुमारी तमुसु,
गीतामाया, गीतामाया हो कि
गीतामाया तमुसु नागरिकता र भन्नेमा अलिकति फरक पर्न सक्छ। गीता कुमारी गीतामाया तमुसो र चन्द्रकुमारी तमुसो भन्ने कुरा एउटै हो भन्ने कुरा हाम्रो ज्वाइँकै आमा हो भनेर यसरी हामीले बुझ्नु पर्यो है। कि उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो ज्वाइँको फुपू पुसाइँहरू भाउजूहरू जो पनि आउनुभएको छ, सबै आउनुभएको छ अरे भन्ने कुरो सुनेको छु। तर उहाँको फुपू पुसाइँ ज्वाइँ जो पनि छ उहाँहरूले सम्पूर्णलाई म नाम टिप्न अलिकति असमर्थ भएँ, क्षमा चाहन्छु। उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अध्यक्ष तमु समाज, तमु गुरुङ समाज बैरघारीका अध्यक्ष क्याप्टेन श्री सोबहादुर तमुलाई, श्रीमती कान्त माया तमुसलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ल
यसै गरी गुरुङ राष्ट्रिय प्रयास स्याङ्जाका अध्यक्ष सोल्टी रविन्द्र कुमार तमुलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी निवर्तमान अध्यक्ष सुबदार होमबहादुर तमु, सुबदार सल्लाहकार सुबदार मोमबहादुर तमु अनि सम्पूर्ण तमु गुरुङ समाजका बैरघारीका निवर्तमान अध्यक्षहरू, वरिष्ठ उपाध्यक्षहरू, आमा समाजको अध्यक्ष, निवर्तमान अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सम्पूर्णलाई अनि उपस्थित सम्पूर्ण के अरे ज्वाइँको तर्फबाट अनि छोरीको तर्फबाट उपस्थित हुनुभएको सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, राजनीतिक पार्टीका सम्पूर्ण बुद्धिजीवी वरिष्ठ महानुभावहरूलाई अनि उपस्थित सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुमारी तमुसोको अनि देलचन ज्वाइँ चाहिँ देलचन तमुको शुभ ढोकभेटमा चेलीबेटीको तर्फबाट अनि घर परिवारको तर्फबाट, सबभन्दा पहिले म घर परिवारको तर्फबाट सुनाउन गइरहेको छु। बाबा आमाको तर्फबाट बाबा श्यामबहादुर तमु र आमा रेवाती तमुसो बैरघारीबाट रकम 50,050 अनि खरखरे एक थान, गाग्री एक थान, चरेसको थाल एक थान, ताली बजाउँदै जानु होला है। कटोरो 2 थान, करुवा एक थान, पाला एक थान, औँठी 1 तोला, औँठी 1 तोलाको सुनको औँठी है। फेरि यहाँ के अरे सुन भनेर नहुने रहेछ कि सुनको औँठी आजको डेटमा सुनको औँठी भन्ने कुरा कति छ भने 2,80,000को माथि माथि छ होला है। हिजोसम्म 2,79,000को आसपासमा थियो, आज सायद 2,80,000को माथि छ होला। अनि बाबा लालबहादुर तमु र भाइ मनोज तमु र दाई योगेश ढापुकबाट 1,50,000 रुपियाँ अनि गाग्री एक थान, चरेसको थाल 2 थान, कटोरा 2 थान, करुवा एक थान, ताली बजाउँदै जानु होला है, पाला एक थान।
ल ए ल ल बिजी भयो कि ठ्याक्क फेरि
अनि लाउरेबा अनि धर्मराज तमु ढापुकबाट 7,000 रुपियाँ, कान्छाबा लदिम नारायण 4,000 रुपियाँ, लक्ष्मीनारायण है लेखाइमा भनेको र तपाईँले चाहिँ लक्ष्मीनारायण भन्नु होला भनेर बुझ्नु होला, मैले लदिम नारायण भने पनि तपाईँले लक्ष्मीनारायण भनेर बुझ्नु होला, कान्छे बा त एउटै हुनु होला नि। अनि अब लेख्ने एउटा पऱ्यो, भन्ने मान्छे अर्को पऱ्यो, त्यही कारण अलिकति।
प्रवक्ता अर्कै पर्यो।
अनि काउसदी दाई दिलबहादुरबाट 5,000, बर्दुवा सेतेबाबाट 2,000, गोबहादुर तमुबाट 4,100, चुरीखर्क आसोको तर्फबाट 25,000 रुपियाँ, अनि छपडी एक थान, पाला एक थान, ताली बजाउनलाई जोरदार है। अनि रयले आसोबाट 3,250 रुपियाँ, चरेसको 32,050 रहेछ, सरी माफ गर्नु होला, 32,050 रुपियाँ, चरेसको थाली एक थान, कटोरा एक थान, पाला एक थान।
है पसल हो। बिहान पनि म बाहिर भए लान भएन, यहीँ बाहिरै छु, भरे ग्यास चाहियो भनेको थियो, के गर्ने होला,
अनि मनाङको दिदीबहिनीको तर्फबाट 31,500 रुपियाँ, चरेसको थाल एक थान, पाला एक थान।
यसो पठाइदिनु त ल।
अनि पाल्जा खलक दिदीबहिनीबाट 20,000 रुपियाँ, ढापुको है यो पाल्जा दिदीबहिनी। फेरि आमा माइती खलकबाट, आमा माइती खलक हो नि, आमा माइती खलकबाट 14,000 रुपियाँ रानी सोराबाट। कुल सम्पूर्णले सहयोग गर्नुभएको छ अगर यदि मेरो भनाइमा चाहिँ तपाईँले जति सहयोग गर्नुभयो, मैले भन्दै गर्दा तपाईँले 1000 1 लाख सहयोग गर्नुभयो, मैले भन्दा 10,000 मैले भने पनि तपाईँहरूले मलाई माफ गरेर बुझिदिनु होला। तपाईँको के अरे रकम चाहिँ एकदम कागजमा चाहिँ स्पष्ट छ है। अनि यसै गरी सम्पूर्ण इष्टमित्रबाट 5,49,310 रुपियाँ चेलीबेटी इष्टमित्रबाट 5,49,310 रुपियाँ रकम प्राप्त भएको छ। अनि यो आस्यो दाजुभाइ कान्छा बा लाउरे बा जो पनि बा सम्पूर्णबाट 3,44,700 रुपियाँ प्राप्त भएको छ। अनि सम्पूर्णले एकमुष्ट गर्दाखेरि 8,93,120 रुपियाँ एकमुष्ट हाम्रो छोरी ज्वाइँको लागि गुर्दुवा दाइजो स्वरूप प्राप्त भएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्णलाई एकचोटि एकदम जोरदार तालीले स्वागत गरिदिन होला अनुरोध गर्दछु। यसै गरी जेन्सी सामानमा सम्पूर्णको तर्फबाट खर्करा 1 थान, गाग्री 3 थान, चरेसको थाल 6 थान, कटोरा 5 थान, करुवा 2 थान, पाला 5 थान, छपरी 1 थान अनि सुनको औँठी 1 तोलाको सुनको औँठी हाम्रो छोरी ज्वाइँलाई दाइजो स्वरूप प्राप्त भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु गुरुङ समाज बैरघारीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी तमु गुरुङ समाजको बैरघारीको यो आजको व्यवस्थापन चाहिँ तमु गुरुङ समाज बैरघारीको थियो। यदि व्यवस्थापनमा हजुरहरूलाई केही मिठो नमिठो भयो होला, हजुरहरूले चाहेको कुरा हामीले पुरा गर्न सकेन होला, हजुरहरूको व्यवस्थापनमा हाम्रो तमु समाज गुरुङ समाजको तर्फबाट कमी कमजोरी भयो होला, त्यसमा सम्पूर्ण इष्टमित्र चेलीबेटीहरू पाहुनाहरूलाई हामी तमु गुरुङ समाज बैरघारीको तर्फबाट एकदम हृदयदेखि नै क्षमा चाहन्छु। आउनेवाला भविष्यमा हजुरहरूलाई एकदम राम्रोसँग हामी हजुरहरूलाई सहयोग गर्नेछ भन्ने म तमु समाज बैरघारीको तर्फबाट नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी छोरीको तर्फबाट हाम्रो पारा भएर आउनुभएको मेरो आदरणीय पूजनीय बाबा हर्क बहादुर गुरुङलाई आफ्नो एक दुई भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यो ढोकभेट कार्यक्रमको हाम्रो तमु समाजका अध्यक्षज्यू र यो हाम्रो माइती पक्ष लगायत सम्पूर्ण उपस्थित हुनुभएका यो ढोकभेटमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यो आजको कार्यक्रम एकदमै सुन्दर छ, व्यवस्थापन पक्ष धेरै राम्रो छ। यो नम्बर दिनु पर्यो भने 100मा 100 दिन मिल्नेछ, तैपनि तपाईँहरू अझै चाहिँ नै लागिरहनुहोस्। यो चाहिँ नि समाजको प्रतिष्ठा इज्जतको कुरा पनि हो। हामी सबै चाहिँ नि मिलेर यो समाजको चाहिँ नि एउटा इज्जतलाई अगाडि बढाउनुपर्छ। यो ढोकभेट चाहिँ नि अत्यन्तै सफलतापूर्ण चाहिँ नि हामी सफलता साथ हामीले कार्यक्रम अन्त गर्दैछौँ र सम्पूर्ण चाहिँ नि इष्टमित्रहरू इज्जतका साथ अब आउनुभएको छ। इज्जतका साथ चाहिँ नि हामी सबै चाहिँ नि बिदा हुँदैछौँ। सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यो समाजले यस्तै खालको चाहिँ नि व्यवस्थापन गरेर उत्कृष्ट खालको चाहिँ नि सबैलाई नमुना खालको चाहिँ नि प्रदर्शन गर्नुहोला। यो मेरो आफ्नो व्यक्तिगत भनाइ हो र हामीबाट चाहिँ नि कमी कमजोरी छ भने तपाईँहरूको समक्ष हामी माफी माग्न चाहन्छौँ र सबैजनालाई फेरि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय पूजाका अध्यक्ष सोल्टी रविन्द्र कुमार तमुलाई पनि आफ्नो छोटो सान्दर्भिक भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यस संस्थाका सहसचिव सुन्दर गिरबहादुर मल्ललाई सर्वप्रथम त म आज सुसम्पन्न हुँदै गरेको शुभ ढोकभेट कार्यक्रमको पात्र नेल्सन गुरुङ र कुमारी गुरुङको वैवाहिक जीवनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरेर हामी एउटा गुरुङ संस्कार अनुसारको एउटा विवाह कार्यक्रममा जुटिरहेका छौँ र उहाँहरूको विशेष गरेर आज ढोकभेट दिँदै गर्दा छोरीको तर्फबाट, कुमारी गुरुङको तर्फबाट भिरकोट नगरपालिका वार्ड नम्बर 8 ढापुक र हाल बसोबास बाहिरघारी भिरकोट 1 बाहिरघारीमा बस्नुहुन्छ। उहाँहरूको घर परिवारको तर्फबाट हामीलाई अर्थात् सम्पूर्ण इष्टमित्रहरूलाई एउटा निम्तो दिएर हामी उपस्थित भयौँ र तमु समाज बाहिरघारीलाई एउटा व्यवस्थापनको लागि जिम्मा दिनुभयो उहाँहरूले घर परिवारको तर्फबाट र तमु समाज बाहिरघारीका बाबा आमाहरूले हिजोदेखि नै एकदमै व्यवस्थित तरिकाले यो ढोकभेट कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति दुःख गर्नुभयो। एउटा इज्जतको लागि, एउटा मान मर्यादा र प्रतिष्ठाको लागि उहाँहरूले हिजोदेखि नै खटेर र बिहान 5 बजेदेखि अहिलेसम्म खटेर जुन काम गर्नुभएको छ, सबैजनालाई म विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र आजको दिनमा यो गर्मी मौसममा पनि मौसमले हामीलाई एकदम साथ दिएको छ, न चर्को घाम न पानी, एकदमै साथ दिएको हुँदा यो साथ विशेष गरेर दाम्पत्य नेल्सन गुरुङ र कुमारी गुरुङको लागि हो भन्ने हामीले महसुस गरेका छौँ। उहाँहरूको वैवाहिक जीवन सफलतापूर्वक सम्पन्न होस्, सगरमाथाको शिखर चुम्न सकोस् र भविष्यमा यसै गरी जीवनको यात्रालाई अन्तिम चरणसम्म पुर्याएर एउटा आफ्नो जीवन र आफ्नो परिवारको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामी पुनः आशा राख्दै म एउटा तमु इलासोती गुरुङ राष्ट्रिय परिषद एउटा जिल्ला कार्य समिति स्याङ्जाको अध्यक्षको नाताले गुरुङहरूको जुन संस्कार संस्कृति छ, भाषा धर्म छ, त्यसलाई हामीले संरक्षण गर्दै र पहिचानको रूपमा भोलिको भावी सन्ततिको लागि पनि हामीले त्यो नासो हामीले पुर्याउनु छ। तसर्थ जो आज हामीले शुभ ढोकभेट कार्यक्रम सम्पन्न गर्दै गर्दा जुन हाम्रो गुरुङहरूको संस्कार अनुसार हामीले गरेका छौँ, त्यो हिजोको दिनमा पनि थियो र भोलिको दिनमा पनि रहनेछ भन्ने पुनः आशा र विश्वास र भरोसा राख्दै सम्पूर्ण उपस्थित यो शुभ विवाह शुभ ढोकभेट कार्यक्रममा पाल्नुहुने घर परिवार, विशेष गरेर झापादेखि हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2 गोलथाप निकै टाढा हो। बिहान हामी उहाँहरूको चाहिँ टाढा बसाइको कार्यक्रमले गर्दा उहाँहरूको उपस्थिति अलिकति न्यून रहेको छ। फुपू फुसाई र भाउजूहरू अनि आफ्नो भान्जाहरू अथवा कोही इष्टमित्रहरू पाल्नु भएको छ र हामी पनि यो समाजमै बस्दै गर्दा मैले पनि एउटा जन्तीको रूपमा मलाई निम्तो दिनुभयो, उहाँहरूलाई म विशेष धन्यवाद तथा आभार प्रकट गर्दै हामी समाजमा रहेर चाहे जन्ती होस् चाहे पाहुना होस् जेसुकै होस् जस्तै भए पनि हाम्रो आफ्नो ठाउँको लागि आफ्नो एउटा गुरुङको संस्कारको लागि हामी सबै मिलेर गर्नुपर्छ भन्ने आशयसँगै पुनः नेल्सन गुरुङ र कुमारी गुरुङको यो शुभ ढोबेट कार्यक्रम साथै वैवाहिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैजनाको तर्फबाट म जिल्ला कार्य समिति स्याङ्जाको तर्फबाट यहाँहरू सम्पूर्णको तर्फबाट शुभ आशीर्वाद तथा शुभकामना व्यक्त गर्दै आफ्नो मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तमु छ्याजलो।
रविन्द्र कुमार तमुलाई अनि उहाँले आफ्नो सान्दर्भिक भनाइहरू राखेर जानुभयो। यसै गरी आजको यो हाम्रो छोरी ज्वाइँको रकम र जेन्सी सामान के अरे सङ्कलन गर्नुहुने आदरणीय भेना चाहिँ सुब्दार जितबहादुर गुरुङ र दाई चाहिँ सुब्दार दुर्गाबहादुर गुरुङलाई अनुरोध गर्दछु कि जो पनि रकम सङ्कलन गर्नुभएको छ उहाँ हाम्रो भारालाई अनि छोरी ज्वाइँलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। यसैमा सहयोग गर्नको लागि तमु समाज, तमु गुरुङ समाज बैरघारीका अध्यक्ष अनि सृजना शान्ति तमु आमा समाज गुरुङ अध्यक्ष अनि तमु युलो चौधी गुरुङ राष्ट्रिय परिषद च्याङ्जाका अध्यक्ष रविन्द्र कुमार तमुलाई पनि अनुरोध गर्दछु। अनि स्वीकार गरिदिनको लागि छोरी ज्वाइँ अनि पूजनीय बाजु अनि छोरीको चाहिँ आमा बाबा ज्वाइँको तर्फबाट भाडा बाजु हर्कबहादुर गुरुङ।
यसो लिएर बस्नु।
धेरै धेरै धन्यवाद छ सुब्दार जितबहादुर तमु र सुब्दार दुर्गाबहादुर तमुलाई अनि तमु गुरुङ समाज बैरघारीका अध्यक्ष क्याप्टेन सोबहादुर तमु र सृजना शान्ति तमु आमा समूहको अध्यक्ष दिदी कान्तमाया तमु, इष्टमित्र फुपू पुसाई चेलीबेटी छोरी ज्वाइँ सम्पूर्णको आशयमै तर्फबाट तोकोसम्म क्योमै एकदम राम्रो भइरहेछ। योभन्दा पनि अझै राम्रो होस्, तपाईँको भविष्यमा राम्रो होस्। अनि सम्पूर्ण देवी देवताको तर्फबाट अनि आफ्नो कुल पितृको तर्फबाट क्योमालाई खनियालेन पनि खनी प्रलेन पनि तोलालेन पनि तपाईँहरूले सधैँ कुल पितृ आशयमै अनि के अरे इष्टमित्रको तर्फबाट सम्पूर्णको तर्फबाट देवी देवताको तर्फबाट क्योमालाई एकदम आशीर्वाद मिदिते क्योमा खानियालन खनी बोलाउनु पर्ने क्योमालाई आशीर्वाद म एकदम धेरै आशीर्वाद म तमु समाज बैरघारीकै तर्फले क्योमालाई लेन आशीर्वाद म भिसीमरी भन्दै धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना भन्दै
यो त पुरै उयो लाउने हो कि होइन? यो राख्दा यो
पुसाई अनि ज्वाइँको तर्फबाट पुसाइँले आफ्नो भनाइहरू राख्न चाहनुहुन्छ भने एक दुईटा भनाइ राखिदिन हुनको लागि पुसाइँलाई एक दुई कुरा राखिदिनको लागि अनुरोध गर्दछु।
यो ढोकभेट कार्यक्रमको सञ्चालकहरूलाई मेरो सम्पूर्ण धन्यवाद छ। अब मेरो भदै बुहारी आजदेखि कानुनी रूपमा पनि र सामाजिक रूपमा पनि वाइफ हस्बेन्ड भएर अब सम्पन्न भएको छ र सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण आमा समूह यो कार्यक्रमलाई सफल गरिदिनु भएकोमा म सम्पूर्णलाई हृदयदेखि धन्यवाद अर्पण गर्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद छ पुसाइँलाई आफ्नो भनाइहरू राखेर जानुभयो। एकमुष्ट धन्यवाद छ छोरी ज्वाइँलाई। फेरि पनि सम्पूर्ण तमु समाज बैरघारीको तर्फबाट, इष्टमित्रको तर्फबाट, चेली बेटी छोरी ज्वाइँ आस्युहरूको तर्फबाट अनि आफ्नो कुलपितृ देवी देवताको तर्फबाट सम्पूर्णको तर्फबाट तपाईँको जिन्दगी सुखमय होस्, दीर्घायु होस्, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै तमु समाज बैरघारीका अध्यक्ष क्याप्टेन श्री सोबहादुर गुरुङलाई आफ्नो भनाइहरू राखिदिनको लागि अनुरोध गर्दै म तमु गुरुङ समाज बैरघारीका सहसचिव सुबेदार गिरबहादुर तमु पनि यहाँहरूको समक्षबाट बिदा चाहन्छु। धन्यवाद। जय तमु, जय बैरघारी, जय छोरी ज्वाइँ।
र कुमारी गुरुङको हाम्रो
बयारी समाजमा आजको दिनमा भयो। यसमा पाल्नुभएका सम्पूर्ण उहाँको इष्टमित्रहरूलाई बयारी तमु समाजबाट सम्पूर्णलाई नमस्ते, छ्याँजलो ग्यासजे टक्राउन चाहन्छु। आज सम्पूर्ण इष्टमित्रहरूले लाई हामीले समाजको तर्फबाट, आमा पार्टी बाबा पार्टीको तर्फबाट कोही दुख कष्ट तपाईलाई खानपिनमा र बस्नको लागि केही अशुद्ध पनि भएको होला, त्यसमा म समाजको तर्फबाट हजुरलाई माफी माग्न चाहन्छु। र यो हाम्रो छोरा नेल्सन पनि यही समाजमा हुनुहुन्छ र हाम्रो श्यामबहादुर दाई र रेवती दिदी पनि यही समाजमै नै आबद्ध हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूले जो आज्ञा दिनुभएको थियो श्यामबहादुर दाई र दिदीले, त्यही अनुसार चाहिँ हामीले यो सुबा ढोपेको कार्यक्रम सम्पन्न गरियो। त्यसमा सम्पूर्ण हाम्रो इष्टमित्र र समाजको सम्पूर्ण बाबा पार्टी आमा पार्टीलाई चाहिँ मैले अब कामहरू बाँडफाँड पनि गरेँ। त्यसमा आमा पार्टी बाबा पार्टीलाई केही नराम्रो वचन मैले राखेछु भने पनि मलाई आफ्नो भाइ छोरा सम्झेर माफी दिनुहोला। र यो सुबा ढोपेटमा यति हाम्रो समाजको तर्फबाट मैले यस्तो सोचेँ कि अब धेरै नै राम्रो भयो जस्तो लाग्छ, त्यसमा कमी पनि छ भने हजुरहरूले कोही सुजेसनहरू दिएर जानुभयो भने धेरै राम्रो पनि हुन्छ होला जस्तो पनि लाग्छ मलाई। र हाम्रो छोरा नेल्सन, छोरी कुमारी यही समाजमा आबद्ध हुनुको कारणले गर्दा र हाम्रो श्यामबहादुर दाई पनि यहीँ हुनुको कारणले गर्दाखेरि हामी एउटै समाजको परिवार हो हामी। र पाहुनाहरू टाढाबाट पाल्नुभयो, उहाँहरूले बोलाउनु भयो, आउनुभयो र जति पनि हाम्रो तर्फबाट गर्नुपर्ने खानपिन बसोबास यताउता गर्नुलाई अब हामीले गरेँ, त्यसमा केही दुःख कष्ट पनि भयो होला, त्यसमा क्षमा चाहन्छु। र साथै हाम्रो छोरा नेल्सन र कुमारीको सधैँभरि प्रगति होस्, उन्नति होस् र हामीले आज जुन तरिकाले भव्य र सभ्यको तरिकाले सुबा ढोपेको कार्यक्रम भयो, त्यस्तै तरिकाले पनि सधैँभरि उहाँहरूको जिन्दगीमा फलोस् फुलोस् भन्दै र अर्को चाहिँ नि मैले यो पनि भन्न चाहेँ कि यहाँ हुने सम्पूर्ण बाबा पार्टी आमा पार्टी यो हाम्रो सामानहरू पनि भित्र हाल्नु पर्यो र जो पनि हाम्रो खानपिनहरू छ त्यो पनि ग्रहण गरेर जाने भन्दै म यो सुबा ढोपेटलाई यहीँ समापन भएको घोषणा गर्दछु। जय तमु, छ्याजलो, नमस्ते।